रिंकु कुमारी सदाको बलात्कार र हत्याको घटना निकै आपराधिक जघन्य खालको घटना हो। यो घटनाबारे पहिले नै प्रतिनिधि सभा संसदमा कुरा उठिसकेको छ र यसको निष्पक्ष छानबिन हुन पर्यो, पीडितहरूले न्याय पाउन पर्यो भनेर हाम्रो पार्टीकै सांसदले पनि, तपाईहरुलाई थाहा छ, राधेश्याम पासवानले राष्ट्रिय सभामा यो मुद्दालाई उठाएर देशभरि त्यसलाई स्थापित गर्ने काम भएको छ। र हामी तपाईहरुले भने जस्तो अहिले तराई मधेसका जनतामाथि भइरहेको विभेद, अन्याय, अत्याचारका विरुद्ध आवाज उठाउनलाई नै हाम्रो पार्टीका नेताहरूको सिंगै टिम अहिले तराई मधेसको अभियानमा छ। र यो अभियानमा भएको बेलामा रिंकु कुमारी सदामाथि भएको जघन्य अपराधबारे पीडित परिवारसँग भेट्ने, उहाँहरूको पीडा भइरहेको सहराको घाउमा मलमपट्टि लगाउने र यो विषयलाई निष्पक्ष छानबिनको निम्ति सरकारलाई र प्रशासनलाई दबाब पनि दिने उद्देश्यले हामी सिंगै टिम रिंकु कुमारी सदाको घरमा हामी आएका छौँ। तपाईहरुले जो ज्ञापन पत्र दिनुभएको छ त्यसको मर्म भनेको पनि पीडितले न्याय पाउनु पर्यो भन्ने कुरा हो र अपराधीहरूलाई कानुनी कारबाहीको दायराभित्र ल्याउनै पर्यो भन्ने कुरा हो। यो देशमा हिजो पनि सामन्ती राज्यले दलितलाई, गरिबहरूलाई र महिलाहरूमाथि विभेद र अत्याचार गर्दै आएको इतिहास छ र यो विभेद र अत्याचारका विरुद्ध नै हिजो विद्रोह पनि भयो, युद्ध पनि भयो, आन्दोलन पनि भयो। अहिले संविधानले केही अधिकार सबै गरिबलाई दिएको पनि छ, तर सरकारले जुन गम्भीरताको साथ यस्ता आपराधिक घटनाबारे छानबिन गर्नुपर्ने हो, जति निष्पक्ष हुनुपर्ने हो त्यति निष्पक्ष अझै देखिएको छैन। त्यो रिंकु कुमारी सदाको घटनामा पनि तपाईहरुले भने जस्तो चाहिँ प्रशासनले सकेसम्म ढाकछोप गर्ने, स्थानीय पार्टी नेताहरूसँग मिलिमतो गरेर सेटिङ गरेर चाहिँ लुकाउन खोजेको भन्ने तपाईहरुले जे भन्नुभयो त्यो पक्कै पनि तपाईहरुले नजिकबाट हेरेर बुझेरै भन्नुभएको होला। त्यस्ता घटना अरू पनि भएको हुनाले हामीलाई लाग्छ यो अब छोड्न हुँदैन। तपाईहरुले सङ्घर्ष समिति बनाउनु भएको छ। म हाम्रो पार्टीका सिराहाका सबै कमिटीहरूलाई, नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरुले यो घटनाको निष्पक्ष छानबिनको निम्ति लगातार आवाज उठाउन पर्यो, पुलिस प्रशासनलाई कुरा गर्न पर्यो, दबाब दिन पर्यो। हामी राष्ट्रिय रूपमा पनि यसलाई दबाब दिएर यसको छानबिन गरेर सत्य तथ्य पनि पत्ता लगाउने र चाहिँ न्याय दिलाउने, पीडितहरूलाई न्याय दिलाउने, तपाईहरुको लागि राहतको व्यवस्था गर्न पनि हामीले आवाज उठाउँछौँ। र आज हामी यहाँ आउनु नै पनि देशभरि एउटा सन्देश त गइसक्यो। रिंकु कुमारी सदाको परिवारमा माओवादी केन्द्रका सबै नेताहरू अध्यक्ष समेत गएर पीडितहरूलाई भेटेर यी कुरा जे हामीले भनिराखेका छौँ, तपाईहरुलाई न्याय दिलाइन्छ, त्यसको निम्ति हामी लड्छौँ भनेर जे भनेका छौँ यो कुरा देशभरि गएको छ। तपाईहरु धैर्यतापूर्ण ढंगले आवाज उठाउनु होला। मलाई खुसी के लाग्यो भने मुसहर समुदायकै तपाईहरु युवाहरू अलि तपाईहरु सक्षमै हुनुहुँदो रहेछ। तपाईहरुको प्रस्तुति लेखाइ हेर्दा तपाईहरु आफै पनि बिस्तारै प्रगति गरिराख्नु भएको छ। तपाईहरु लगातार आफ्नो आवाज, न्यायको आवाज उठाइराख्नु होला। त्यही न्यायको निम्ति भनेर नै हामीले हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान चलाएको हो। यहाँ विभेद अझै पनि छ, सामाजिक न्याय भइराखेका छैन, दलित गरिबहरूले अझै न्याय पाउन सहज भएको छैन। संविधानमा त केही कुरा राम्रा लेखिए तर व्यवहारमा त्यो लागू भइरहेको छैन। त्यसकारण हामी दलित, महिला, आदिवासी, मधेसी सबैमाथि हुने विभेदको अन्त्यको निम्ति फेरि एउटा अभियान चलाउन पर्यो भनेर हामी आएको हो। रिंकु कुमारी सदाका परिवारप्रति हाम्रो पुरै सहानुभूति छ। तपाईहरु जाहिर परेको छ, फरार छ अहिले।
के न्याय चाही।
जो तपाईहरुलाई न्याय दिलाउन हाम्रो पार्टी हामी सबै लाग्छौँ।
सर,
तपाईँको
हम मौसी।
सानी आमा।
हाँ।
यो हाम्रो संसदमा पनि हाम्रो पार्टीले यो कुरा उठाएको छ हैन, दोषीलाई कारवाही गर्नुपर्छ भनेर। अध्यक्ष कमरेड यहाँ हुनुहुन्छ, अध्यक्ष कमरेडको निर्देशनमा हामीले संसदमा पनि उठाइसक्यौँ। हामीले यसलाई चाहिँ तपाईहरुलाई जसरी पनि न्याय दिलाउने गरी अगाडि बढाउँछौँ।
हमरा आरके 4-4 दिना लहास लऽ कऽ सबतर बौएलियै, कोनो सुनवाइ नहि हमरा आरके दलित के दै छै सर देखियौ।
सोरा गला दै छै, जेहोमे जाइ छै सेहोमे हमरा आरके उपद्रव करै छै।
अपने चिंता नहीं करू।